ओम नमो भगवते वासुदेवाय। कामिका एकादशी व्रत यस वर्ष हरिहर संयोगको रूपमा प्राप्त भएको छ। त्यो के रहेको छ, कुन तिथि कुन मिति रहेको छ, देशमा कहिले गर्ने विदेशमा कहिले गर्ने, त्यो पनि हजुरहरूलाई स्पष्ट जानकारी गराउनेछु। र भगवान शयन गरे पछाडिको यो पहिलो एकादशी हो, त्यस कारणले गर्दा के कस्ता कुरामा ख्याल गरेर अगाडि बढ्नु पर्दछ र भगवानको कुन स्वरूपको आराधना गर्नुपर्दछ त्यो दिव्य जानकारी गराउँदै यस दिनका दिनमा दीपदानको विधान छ, कति बेला गर्ने कसरी गर्ने त्यो पनि जानकारी गराउनेछु। यस दिनका दिनमा के गर्ने के नगर्ने, के खाने के नखाने, यसै गरी आएर यस दिनका दिनमा भगवानलाई कुन वस्तु चढाउनाले भगवान अतिशय प्रसन्न हुनुहुन्छ र कति बजे गएर पारण गर्ने, यस्ता धेरै जिज्ञासाहरूको उत्तर लिएर तिथि मिति र विधिको जानकारी लिएर यस वर्ष पनि म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका समस्त समस्त भक्तवृन्दहरू, भगवानका अनन्य भक्तहरूलाई यो एकादशीको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम कामिका एकादशीको तिथिमितिका विषयमा हामी कुराकानी गरौँ। विक्रम सम्वत 2082 साल साउनको 5 गते सोमबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 जुलाई 21 को दिनमा श्रावण महिनाको कृष्ण पक्षको एकादशी, जसलाई हामी कामिका एकादशी भन्ने गर्दछौँ। यो पावन व्रत उपासना यसै दिनका दिनमा नेपाल लगायत विश्वका धेरै देशहरूमा यसै दिनका दिनमा व्रत उपासना गरेर हामी अगाडि बढ्न गइराखेका छौँ। यस दिनका दिनमा हामीलाई 7 घडी 27 पला एकादशी तिथि बिहानको समयमा प्राप्त हुनुभएको छ, अर्थात् बिहान 8 बजेर 21 मिनटसम्म हामीलाई एकादशी तिथि प्राप्त हुनुभएको छ। त्यस पछाडि हामीलाई द्वादशी तिथि प्राप्त हुन जानुहुनेछ। यस्तो यस दिनको तिथिमान रहेको छ। बिहान जम्मा 7 घडी मात्रै एकादशी तिथि हुनुभएको कारणले गर्दाखेरि जसले एकादशी तिथिको श्राद्ध गर्नुहुन्छ उहाँहरूले भने साउनको 4 गते नै एकादशी तिथिको श्राद्ध आदि कर्मलाई अगाडि बढाउनु पर्ने हुन्छ। र नेपालबाट 6 घन्टा 7 घन्टाभन्दा बढी चाहिँ समय अवधि फरक हुनुभएका, सूर्योदयको समय फरक हुनुभएका देशहरूमा, विशेष गरेर अमेरिका, क्यानाडा लगायतका देशहरूमा बसिराख्नुभएका भक्त महानुभावहरूले र अमेरिकामा प्रकाशन हुने मारुति नन्दन भित्ते पात्रलाई आधार बनाएर हजुरहरूलाई भन्नुपर्दा त्यहाँ रहनुहुने महानुभावहरूले भने आइतबारको दिन अर्थात् 20 जुलाईको दिनमा 2025 20 जुलाईको दिनमा कामिका एकादशीको व्रत उपासना गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यदि 21 जुलाई हजुरले पर्खिन थाल्नुभयो भने त्यस दिनका दिनमा हजुरलाई उदयकालमा पनि एकादशी तिथि प्राप्त हुनुहुन्न, केवल द्वादशी मात्रै प्राप्त हुनुहुन्छ। तर नेपाल, भारत लगायतका विश्वका धेरै देशहरूमा तपाईहरूले भने बिहान सूर्योदयकालमा बिहान 8 बजेर 21 मिनटसम्म एकादशी तिथि छन्, त्यो प्राप्त हुने सम्भावना बढिरहन्छ। त्यस कारणले गर्दा 21 जुलाई साउनको 5 गतेका दिनमा अरूले गर्नु, क्यानाडा, अमेरिका लगायतका देशहरूमा बस्ने महानुभावहरूले भने तपाईहरूले 20 जुलाईका दिनमा व्रत गरेर अगाडि बढ्नु शास्त्रसम्मत तिथिसम्मत हुन जानेछ। यसरी हजुरहरू अगाडि बढ्नुपर्ने हुन्छ। अब यो कामिका एकादशी व्रत हेर्नुहोस् त, भक्तहरूका मनमा रहेका शुभ मनोकामनाहरूलाई परिपूर्ण गरिदिन सम्भव गरिदिने वाली, त्यो परिपूर्ण गरिदिने वाली दयाकी खानी स्वरूपिणी एकादशीलाई हामी कामिका एकादशी भन्ने गर्दछौँ। यो श्रावण कृष्ण पक्षमा भगवान सुतिसके पछाडिको पहिलो एकादशी पनि रहेको छ, त्यस कारणले गर्दा पनि विशेष छ। तर यस वर्ष अझै विशेष हुन गयो। हामी नेपालमा रहनुभएका भक्त महानुभावहरूका लागि हरिहर संयोग परेको छ, अर्थात् हरि भगवानको सबैभन्दा प्रिय तिथि भनेकै एकादशी तिथि, एकादशी व्रत र भगवान शङ्करको सबैभन्दा प्रिय बार र प्रिय महिना भनेकै श्रावण महिना र सोमबारको दिनमा प्राप्त भएको कारणले गर्दा हरिहर संयोग हामीलाई यस वर्ष प्राप्त भएको छ। सोमबारको व्रत पनि यसै दिनका दिनमा र यसै गरी आएर एकादशीको व्रत पनि एकै दिनमा हुनाले र दुवै व्रतहरूले भक्तका मनोकांक्षाहरूलाई परिपूर्ण गरिदिनेवाला भएको कारणले गर्दा पनि अति अति शुभ र अति अति राम्रो हुन गएको छ। त्यस कारणले गर्दा यो हरिहर संयोगका दिनमा केही न केही कर्म गरेर हजुरहरू अगाडि बढ्नुहोला, जसले गर्दाखेरि हामीलाई मोक्ष प्राप्ति गर्ने मनोकामना पनि परिपूर्ण हुनेछ र हामीलाई चाहिँ भगवतका इच्छाले सुख शान्ति समृद्धि ऐश्वर्य र चिताएका कुराहरू प्राप्त गर्न सक्ने भगवान शिव र भगवान विष्णुको हामीलाई कृपा प्राप्ति हुन्छ। अब के कसरी अगाडि बढ्ने? अब यो भगवान सुतिसके पछाडिको पहिलो एकादशी हो, त्यस कारणले गर्दा अगाडि बढ्दाखेरि सुतेका विष्णुलाई चलाउने कि नचलाउने यस्ता धेरै प्रश्नहरू हुन्छन्। अब भोलि एकादशी भने आजको दिनबाट शुद्धि राख्ने, कतिले साउन लागे पछाडिबाटै शुद्धि राखिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि म साउनको सोमबारको छुट्टै भिडियो हजुरहरूलाई प्रस्तुत गर्छु, त्यहाँ धेरै कुरा गरौँला। अब यहाँ चाहिँ तपाईँहरूले भोलि एकादशी भने आजकै साँझमा, विदेशमा हुनेले पनि भोलि एकादशी भने आजकै साँझबाट शुद्धि राख्ने, भोजनमा शुद्धि, सकभर चामल त्यसै दिनका दिनबाट त्याग गर्ने, माछा मासु लसुन प्याज जस्ता चिजहरू पर रहेर बेलुका शुद्ध भोजन गरेर भगवानको नाम लिएर सुत्ने र एकादशी परेका दिनमा बिहान चाँडै गरेर उठ्नुहोस्। उठिसके पछाडि सर्वप्रथम भगवानको नाम लिनुहोस्। नजिकको ताल तले गङ्गादी आदिमा हैन बाढी पहिरोलाई ख्याल गरेर नेपालमा रहनेहरूले पुग्ने प्रयास गर्नुहोस्, नत्र पनि घरमै सम्झिएर भए पनि हामी स्नान गर्न सकिन्छ। कतिपय मान्यता अनुसार चाहिँ यो साउन महिनामा गङ्गा रजवती हुन्छन् भन्ने पनि छ। त्यस कारणले गर्दा घरमै स्नान गर्नु पनि अत्यन्त उत्तम हुने गर्दछ र शुद्ध पवित्र खालका वस्त्रहरू, कालो र निलो वस्त्र छोडेर अन्य वस्त्रहरू धारण गर्ने, आफ्नो गुरु मन्त्र गायत्री मन्त्रको जप गर्ने, भगवान सूर्यलाई अर्घ दिने, त्यस पछाडि आएर घरको नित्य पूजा आराधनाको तयारी गर्नुपर्दछ। र यस दिनका दिनमा विशेष ख्याल गर्नुपर्ने, जसले भगवानलाई सेतो कपडा ओछ्याएर पहेँलो कपडा ओछ्याएर एउटा स्वरूपलाई शयन गराउनु भएको छ, उहाँ भगवानलाई उठाउनु हुँदैन, केवल फुलहरू मात्र अर्पण गरेर पूजा गर्नुपर्दछ। भगवान अनेक रूप रूपाय विष्णवे प्रभ विष्णवे भनेको छ, भगवानका अनेक अनेक रूप छन्। त्यस्तै गरी यस दिनका दिनमा भगवानको के भनेको श्रावणे श्रीधरम देवम पूजयत यो नरोत्तमः, अर्थात् यो साउन महिनाको कृष्ण पक्षको एकादशीका दिनमा यो साउन महिनाभरि भगवानलाई श्रीधर नामले पुकार गरेर, लक्ष्मीका साथमा हुनुभएका भगवानलाई पुकार गरेर पूजा गर्नुपर्दछ। राम कृष्ण जुनै पनि स्वरूप, तर शेष नागमाथि सुत्नुभएका शेषशाही विष्णु जो योग निद्रामा अवस्थित हुनुहुन्छ, उहाँ भगवानलाई उठाउनु हुँदैन, उहाँको नाम उच्चारण गरेर पूजा गर्नु हुँदैन। भगवानलाई श्रीधर नामले, कृष्ण नामले, राम नामले, अन्य नामले पुकार गरेर पूजा गर्नुपर्दछ, आराधना गर्नुपर्दछ र उहाँलाई उठाउनु पर्दछ। पाता जले विष्णु स्थले विष्णु विष्णु परव्रत मस्तके भनेको भगवान सर्वत्र हुनुहुन्छ, अनेक रूपमा अनेक भूमिका भगवानले निभाइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले सुतेका विष्णुलाई उठाउनु भएन, यो कुरालाई जान्नु र ओम श्री श्रीधराय नमः भन्दै भगवानको यस दिनका दिनमा पूजा गर्नुपर्दछ। यो रूपको पूजा गर्नुभन्दा अगाडि हातमा सङ्कल्प लिएर म फल्नो गोत्रमा उत्पन्न भएको फल्नो नाम गरेको व्यक्तिले आज सोमबारको पनि व्रत गर्दै हुनुहुन्छ भने सोमबारको सहित एकादशीको व्रत पनि गर्दछु, एकादशी सहित सोमबारको पनि व्रत मबाट हुन जाओस् भगवान भनेर सङ्कल्प गर्न सकिन्छ। गरिसके पछाडि हजुरहरूले चाहिँ यस दिनका दिनमा भगवानको फोटा मूर्ति तस्बिरमा ओम श्री कृष्णाय नमः, ओम श्रीधराय नमः भन्दै भगवानलाई अभिषेक गरिदिने, पुसपास गरेर भगवानलाई चाहिँ वस्त्रहरू लगाइदिने, ध्वजाहरू अर्पण गरिदिने, जनै सुपारी अर्पण गरिदिने र यस दिनका दिनमा विशेष भगवानलाई के अर्पण गर्ने भनेर भनेको छ भने भगवानका लागि शुद्ध मन नै सबैभन्दा ठुलो कुरो हो। तर पनि वस्तु पनि भगवानलाई केही कुरा चढाउँदा भए तुलसी जस्तो भगवानलाई प्रिय अरू केही पनि छैन। तुलसी मञ्जरी भिस्तु पूजितो यत केशवः आजन्मकृत पापस्य तेन सम्भार्जिता लिपिः भनेको छ। यदि यमराजले चित्रगुप्तले आफै हाम्रो पाप लेखेर राखेका छन् भने पनि यो कामिका एकादशीका दिनमा यदि भगवान नारायणलाई तुलसीका मञ्जरीहरू, तुलसीका पत्रहरू यदि अर्पण गरेर पूजा गर्न सकियो भने ती समस्त आजन्म गरेका पापहरू भगवानले त्यो लिपिबाट मेटाइदिनुहुन्छ भनेर भनेको छ। त्यसकारण यति ठुलो महिमा छ भगवानलाई तुलसी पत्रहरू राखेर भोग लगाउने, प्रसादहरू चढाउने, धूप बाल्ने, दीप बाल्ने, नैवेद्य चढाउने, चार पटक भगवान नारायणको एकै ठाउँमा उभिएर भनी परिक्रमा गर्ने, ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्ने, त्यस पछाडि शिव भक्तहरूले शिव भगवानको पूजा आराधना गर्ने, यस्ता कर्महरू यस दिनका दिनमा गर्नुपर्दछ। तपाईँहरू सबैले जान्नुभएकै छ। अब भगवानलाई घन्टी सन्टी बजाउनुहुन्छ कि हुँदैन भन्दाखेरि सुतेका विष्णुलाई उठाउने उद्देश्यले हजुरले घन्टी बजाउनु हुँदैन, तर भगवानका अन्य रूपका लागि घरमा पूजा आराधना गर्दा निश्चित रूपमा घन्टी बजाउन कुनै रोकटोक हुँदैन, हजुरहरूले घन्टी बजाउन सक्नुहुन्छ। चतुर्मासका नियम लिएकाहरूले पनि सबैले यस दिनका दिनमा भगवानको पूजा आराधना गरेर अगाडि बढ्नुपर्ने हुन्छ। अब यस दिनका दिनमा के खाने के नखाने भन्ने सम्बन्धमा तपाईँहरू एकादशी गर्दै आइराख्नु भएका सबैलाई थाहा छ। आजको मात्रै व्रत पनि लिन सकिन्छ जसले मनोकामनाहरू परिपूर्ण हुन्छन् भनेर भनेको छ। यस दिनका दिनमा दिउँसोमा नसुत्ने, शरीरमा तेल नघस्ने, यौन सम्बन्ध नराख्ने, बढी नबोल्ने, हैन। त्यसै गरी चिया, कफी, चिनी जस्ता चिजहरूबाट पर रहने, जति सक्दो भगवानको नाम मन्त्र स्मरण गर्ने। विदेश आदिमा हुनुहुन्छ, बुढाबुढी केटाकेटी अशक्त नसक्ने अवस्थामा हुनुहुन्छ भने सिधै नुनसित सब्जी खाने, त्यसै गरी आएर रोटी खाने, चामलको मात्रै त्याग गर्दा पनि ठुलो महिमा एकादशीमा गाइएको छ। त्यस्ता कर्महरू यस दिनका दिनमा गर्नुपर्दछ। साँझमा गएर भोजन गर्नुहुन्छ कि हुँदैन भन्दा एकादशी व्रत लिएकाले हुँदैन। उदयादुदयम यावत भनेको छ, अर्थात् सूर्योदयबाट अर्को दिनको सूर्योदयसम्म भोजन नगर्नु भन्ने आदेश छ। यस कारणले गर्दा हजुरहरूले फलाहार गर्ने, दुधहरू फलफुलहरू हजुरहरूले ग्रहण गर्न सक्नुहुन्छ, फापरका रोटीहरू खान सक्नुहुन्छ, घिउको प्रयोग गर्नु, तेलको प्रयोग नगर्नु, यस्ता कर्महरू यस दिनका दिनमा गर्नु। साँझमा विशेष कर्म गर्ने आदेश गरेको छ। यस दिनका दिनमा कर्म गर्नाले भगवान त खुसी हुनुहुन्छ, पितृहरू पनि खुसी हुन्छन् भनेको छ, उनीहरू स्वर्गमा जान पाउँछन् भनेर महिमा गाइएको छ। त्यो कर्म के छ भने हजुरले बिहानको दिनमा वा साँझको दिनमा भए पनि तुलसीको मठमा आफ्नो पूजा मन्दिरहरूमा दीपदान गरिदिनु, भगवान नारायणलाई उद्देश्य गरेर, पितृहरूलाई उद्देश्य गरेर। भगवान नारायणलाई बाल्दै हुनुहुन्छ भने 5 सुते, पितृहरूलाई 7 सुते वा 3 सुते बत्ती हजुरहरूले बाल्न सक्नुहुन्छ। दीपम ददाति यो मर्त्यो दिवरात्रौ हरेर दिने तस्य पुण्यस्य संख्यानाम चित्रगुप्तोपि वेत्तिनः भनेको छ। अर्थात् स्वयं यमराजका लेखक चित्रगुप्त, जसले हाम्रो पाप पुण्यको लेखा राख्नुहुन्छ, उहाँले पनि तपाईँको पुण्य बताउन सक्नुहुन्न अरे। कुन दिन भन्दा यो एकादशीका दिनमा यदि दीप बाल्यौँ, दीपदान गऱ्यौँ, दीप बालेर जल घुमाएर यो भगवान नारायणको प्रसन्नताका लागि दीप अर्पण गर्दछु भन्नु तिलको तेलमा वा गाईको घिउमा सबैभन्दा उत्तम हुने गर्दछ, हैन। यो बाल्ने प्रयत्न गर्नुपर्दछ। कसको अगाडि त भन्दा भगवान श्रीकृष्णका अगाडि, भगवान नारायणका अगाडि। कृष्णाग्रे दिविको यस्तु जोले एकादशी दिने पितरस्तस्य तृप्यन्ति अमृतेन दिविस्थिता। भगवानका अगाडि बाल्नाले पितृहरू प्रसन्न हुन्छन्, पितृहरूका मन्दिरमा पनि बालिदिनु र तिनीहरू चाहिँ स्वर्गको प्राप्ति गर्छन् भनेको छ। घृतेन दीपकम घृतेन दीप प्राज्वल्यम तिल तैलेन वा पुनः, मैले अगाडि भने घिउ वा तिलको तेलमा हामीले बाल्न सकिन्छ। सूर्य भगवान पनि खुसी हुनुहुन्छ यस दिनका दिनमा बत्ती बाल्नाले भनेर भनेको छ। बिहानको समयमा वा साँझको समयमा दिवरात्रौ हरेर दिने वा अखण्ड पनि बाल्न सकिन्छ है। यसको अर्थ त पनि हुन्छ बिहानबाट रातिसम्म, अर्को दिनको बिहानसम्म हामीले अखण्ड दीप पनि पितृहरूका नाममा, भगवानका नाममा विशेष गरेर यस दिनका दिनमा हामीले बाल्ने प्रयत्न गर्नुपर्दछ। देवालयहरूको दर्शन, भगवानको दर्शन, तुलसीको सेवा, तुलसीको प्रदक्षिणा हैन, यो समयमा, यो चतुर्मासमा विशेष गरी एकादशीका दिनहरूमा गर्नु। र कतिपयले भन्नुहुन्छ मैले अगाडिको समयमा तुलसी सार्न पाइनँ, जुठा परेँ, सुत्केरा परेँ, रजस्वला भएँ भन्नुहुन्छ। त्यस्ता भक्त सज्जनहरूले पनि यो दिनका दिनमा पनि तुलसी सार्ने कर्म गर्न सक्नुहुन्छ है। प्रत्येक एकादशीमा तुलसीको कुनै प्रकारले चाहिँ अङ्गभङ्ग भयो, नष्ट भयो भने हजुरहरूले एकादशीका दिनमा सार्न सक्नुहुनेछ। कसैले सार्न पाउनु भएको थिएन भने यसै दिनका दिनमा भए पनि तुलसी सारेर अगाडि बढ्न सक्नुहुनेछ, जसले गर्दा हजुरलाई पुण्यको प्राप्ति हुनेछ। साँझमा धूप, दीप, नैवेद्य, आरती, पुष्पाञ्जली, दीपदान आदि कर्महरू गर्नु र चाहिँ थोरै फलाहार ग्रहण गरेर भगवानको नाम लिएर जति बेर बस्न सकिन्छ। रात्रि जागरणको ठुलो महिमा यहाँनिर गाइएको छ, हजुरहरूले गाउनु पर्दछ। रात्रि जागरणको ठुलो महिमा गाइएको छ, जति सेर बस्ने गर्नुपर्दछ। र यो चतुर्मासभरि यो एकादशीका दिनमा तुलसी सेवाले जीवलाई मोक्ष समेत प्राप्ति हुने भएको कारणले गर्दा हजुरहरूले तुलसीको सान्निध्यमा बसेर कर्म गर्ने, जप गर्ने, ध्यान गर्ने साँझको समयमा पनि गर्न सक्नुहुनेछ। र गरिसके पछाडि हजुरहरू अर्को दिन एकादशीको अर्को दिन द्वादशीका बिहान उठ्नुहुन्छ, नुहाइधुवाइ गरेर तुलसी सेवा, भगवानको सेवा हिजोका भाँति सेवा पूजा आराधना गरिसके पछाडि बिहान 7 बजेबाट हजुरहरूले 9 बजेर 33 मिनटभित्र यस समयमा द्वादशी पारण गर्नुपर्ने हुन्छ। भगवानलाई स्नान गराएको चरणामृत जल ग्रहण गरेर वा गाईको घिउ थोरै चाटेर वा थोरै प्रसाद ग्रहण गरेर हजुरहरूको द्वादशी पारण हुने गर्दछ। यसरी हजुरहरू चाहिँ अगाडि बढ्न सक्नुहुनेछ। र जसले विदेशमा 20 जुलाईको दिनमा गर्दै हुनुहुन्छ उहाँहरूले पनि सोमबारका दिनमा द्वादशी पारण गर्नुपर्ने हुन्छ, किनकि तपाईहरूलाई द्वादशी त्यही दिनमा प्राप्ति भइसकेका हुन्छन्। यसरी हजुरहरू चाहिँ 21 जुलाईका दिनमा त्यहाँ र चाहिँ नेपालमा रहनेहरूले साउनको 6 गतेका दिनमा जुलाई 22 को दिनमा द्वादशी पारण गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र चाहिँ यस हजुरहरूले सिधादान आदि कर्महरू गर्न सक्नुहुनेछ। गुरु ब्राह्मणहरूलाई सिधादान दिने, भोजन गराउने आदि कर्म पनि गर्न सकिन्छ वा एकैचोटि गएर गर्छु पनि भन्न सकिन्छ। आज मात्रै गरेकाहरूले एउटा सिधा बनाएर दान गरिदिन सक्नुहुनेछ। यसले हजुरको व्रत परिपूर्ण हुनेछ। केही कुराहरू अझै बुझ्नु भएन, जान्नु भएन भने तपाईहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै सोमबार विशेषको छुट्टै भिडियो हामी तपाईहरूका लागि छिटै नै प्रस्तुत गर्नेछौँ भन्ने बाचाका साथमा यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण। ओम नमो भगवते वासुदेवाय।